यात्रामा कविता। आखे र आखेहरूले घरको छानो नाङ्गै राखेर खर बुझाए। त्यसपछि आखे र आखेहरूका लागि पाठशालाको ढोका बन्द भयो। जानु जानु त्यो सुदूर गाउँको दुःखलाई भेट्न जानु र सुमसुम्याउनु दुःखको अनुहार, र सुमसुम्याउनु दुःखको अनुहार। सिसाको अङ्गालोमा झुन्डिएको बाप पानी बनेपछि सिसाको हुँदैन। तिमी कानुन, हतकडी, अदालत र जेल बोकेर आऊ, म बारुद भर्दै बस्छु। हाम्रो हिसाब बराबर, हाम्रो हिसाब बराबर। यात्रामा कविता, यात्रा संवाद, यात्रा कविता। यो त्यही ओह्रालो हो, यो त्यही भिर हो जहाँ मेरा आँखीहरूले चार पाङ्ग्रे काँध हालेर याम्बु ल्याउनु भएको थियो। चार पाङ्ग्रे बोकेर याम्बुका शासकहरूको लागि याम्बु ल्याइदिएका थिए। कति धेरै आँखीहरूको रगत बलिदान खाए, भोग खाए उति बेला शासकहरूले। एउटा कविता यात्रामा म सुनाउन चाहन्छु। पाठशाला। त्यही हिउँद घरको छानो छाउनु थियो, ढोर्लेको भिरबाट आखेले खरको भारीहरू ओसारे। जिमवालको उर्दी आयो, जिमवालको उर्दी आयो। आखे र आखेहरूले घरको छानो नाङ्गै राखेर खर बुझाए। बेसीको अर्याल गाउँमा, बेसीको अर्याल गाउँमा नवदुर्गा पाठशाला बन्यो। त्यसपछि आखे र आखेहरूका लागि पाठशालाको ढोका बन्द भयो। पाठशालाको ढोका बन्द भयो। थुजेछे। दुःखको अनुहार, भिरको अक्करहरूमा त्यसले पनि खेल्छ पिङ, चुडिन्छ जिन्दगी र बन्छ वियोगको कथा। जङ्गलको यात्रा, पातहरूको सुसेली, र पातहरूको सुसेली, भिरमाथिको हिँडाई, भिरमाथिको हिँडाई, बाध्यताको पसिना दाउमा राखेर जिन्दगी, अभावसँगको युद्ध, तर्नुलाई नदी, जोड्नुलाई गाउँ, भेट्नुलाई आफन्त, साट्नुलाई दुःख, बाध्यताले बिर्सेको सुख, आवश्यकताले भुलेको मृत्यु, बाध्यताले बिर्सेको सुख, आवश्यकताले भुलेको मृत्यु। हिँड्नेलाई त हिँड्नुकै मजा, तर्नेलाई त तर्नुमै खुसी, हिँड्नेलाई त हिँड्नुमै मजा, तर्नेलाई त तर्नुमै खुसी। हो हो हो, त्यसले लेखिरहेको छ गाउँको दुःख, हो त्यसले लेखिरहेको छ गाउँको दुःख, त्यसले बोकिरहेको छ बाध्यताको इतिहास, त्यसले बोकिरहेको छ बाध्यताको इतिहास। जानु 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 त्यो सुदूर गाउँको दुःखलाई भेट्नु, जानु जानु त्यो सुदूर गाउँको दुःखलाई भेट्न जानु र सुमसुम्याउनु दुःखको अनुहार, र सुमसुम्याउनु दुःखको अनुहार। बुझेछे? वीर्य कविता। तपाईहरुलाई म एउटा वीर्य कविता सुनाउँछु यो यात्रामा। वीर्य कविता, यो यात्रामा म तपाईहरुलाई एउटा वीर्य कविता सुनाउन चाहन्छु। वीर्य कविता। सिसा र बाफको सम्भोगपछि स्खलित वीर्यहरूमा लेखिएको छ हाम्रो नाम। आँखाको पलक जस्तो क्षणभङ्गुरता या पानी बनेर पग्लिरहेको बाफमा लेखिएको नाम। प्रेम युद्ध भनौँ या अस्तित्व खोज। गतिको तथ्यशास्त्रमा अचल, स्थिर, अपरिवर्तनीय अर्को कुनै सत्यको परिकल्पना छैन। जराको फैलावट, जराको उत्पादन, जराको घर्षण, जराको सङ्घर्ष र जराको जीवन चक्रमा जराहरूको निरन्तरता अनिवार्य छ। सिसाको अङ्गालोमा झुन्डिएको बाफ, सिसाको अङ्गालोमा झुन्डिएको बाफ पानी बनेपछि सिसाको हुँदैन, सिसामा लेखिएको नाम पनि आफ्नो हुँदैन। सिसामा पानीका थोपाहरू अल्झिनु, सिसामा पानीका थोपाहरू अल्झिनु सिसामै बिलाउनु होइन। आकाशमा बादल नदेखिनु, आकाशमा बादल नदेखिनु आकाशले बादल निल्नु होइन। निलो आकाशले एक दिन कालो बादल ओढ्नु नै छ र झरी पर्नु आकाश रुनु होइन, सम्भोगको उत्कर्षमा वीर्य पोखिनु हो।
पानीले समातेको जरा, पानीले समातेको जरा, जराले निलेको पानी, पानीबाट नै उम्रन्छ अर्को नयाँ जरा, पानीबाट नै उम्रिन्छ अर्को नयाँ जरा, पानीको वीर्यबाट नै जन्मिएको हो जीवन। हावामा पनि वीर्य हुन्छ, हावामा पनि वीर्य हुन्छ, हावाले पनि वीर्यहरूको गर्भाधारण गर्छ, हावाले पनि लेख्छ गीत, हावाले पनि लेख्छ जीवन, हावाले पनि गाउँछ गीत। ठिक यति बेला, ठिक यति बेला म स्वयं वीर्य भएर पोखिएको छु, ठिक यति बेला म स्वयं वीर्य भएर पोखिएको छु र लेखिरहेको छु वीर्यको कविता, र लेखिरहेको छु वीर्यको कविता। हिसाब बराबर। यो यात्रामा म तपाईँहरूलाई एउटा अर्को कविता सुनाउन चाहन्छु, छोटो कविता, हिसाब बराबर। हो हो हो, मैले गाई काटेँ, नपत्याए मेरो घरको चुलाको ठिक माथि नरी बनाएर सुकाइएको सुकुटीलाई हेर। नपत्याए मेरो घरको चुलाको ठिक माथि नरी बनाएर सुकाइएको सुकुटीलाई हेर। के तिमी पनि तान्छौ सितन बनाएर तुम्बासँग? के तिमी पनि तान्छौ भुटेको सुकुटीसँग तुम्बा? तिमी कानुन, हतकडी, अदालत र जेल बोकेर आऊ। तिमी कानुन, हतकडी, अदालत र जेल बोकेर आऊ, म बारुद भर्दै बस्छु। हाम्रो हिसाब बराबर, हाम्रो हिसाब बराबर। म आगो सम्बन्धी एउटा कविता सुनाउँछु। परिभाषा बदल्न निस्किएको आगो। कविताको शीर्षक छ परिभाषा बदल्न निस्किएको आगो। कविताको शीर्षक छ परिभाषा बदल्न निस्किएको आगो। परिभाषा बदल्न निस्किएको आगो। परिभाषा बदल्न निस्किएको आगो। यो कविताको शीर्षक परिभाषा बदल्न निस्किएको आगो। ढुङ्गामा, माटोमा, रुखहरूमा, पानीमा, हावामा, आकाशमा, औलाहरूमा या मस्तिष्कमा कहाँ छैन आगो? सर्वत्र छ। आगोले तातो दिन्छ, आगोले न्यानो दिन्छ। त्यसो भनौँ, झुपडीका आङहरूको ज्याकेट बन्छ, शीतलहरमा ओढ्ने सिरक बन्छ। नपत्याउनुहोस् तपाईले नपत्याएर के फरक पर्छ मलाई? कहाँ छैन र आगो, सर्वत्र छ। आगोले पोल्छ, आगोले डढाउँछ। मरेको लास जाबो डढ्नु के ठुलो कुरा भो, जिउँदोलाई जलाउनु पो जलाउनु हुन्छ। तिमी त्यही मुर्दा लासमा झोस्ने आगोको खुब महिमा गाउँछौ। आगोको महिमा गाएर ठुल्ठुला ग्रन्थहरू लेखिरहन्छौ। दागबत्ती उपमा दिएर आफूलाई बेसमारी माथि देखाउँछौ। भोलि म मर्दा कसले दागबत्ती देलान्? भोलि म मर्दा कसले दागबत्ती देलान्? वरदानमा पुत्र माग्छौ, अग्निदेवको आराधना गरिरहन्छौ। सिङ्गल इन्भर्टेड कमामा छ। त्यही आगो हो जब झोस्छ शासकले बस्तीका छानोहरूमा, त्यही आगो हो जब झोस्छ शासकले बस्तीको छानोहरूमा, जब खरानी बनाउँछ गरिबको झुपडी, जब खरानी बनाउँछ गरिबको झुपडी, जब डढेलो लगाउँछ सपनाको बगैँचामा, जब डढेलो लगाउँछ सपनाको बगैँचामा, तिमी बेसरी थपडी बजाउँदै नाच्छौ, तिमी बेसरी थपडी बजाउँदै नाच्छौ र बार्बेक्यू पोल्न थाल्छौ। कहाँ छैन आगो, सर्वत्र छ। चुलाहरूमा बलेको आगो जब बल्नेछ भोको आन्द्राहरूमा, शीतलहरमा जलेको आगो जब निस्किन्छ सडकमा, शीतलहरमा जलेको आगो जब निस्किनेछन् सडकमा, झुपडीहरूमा सल्किएको आगो जब सल्किनेछन् मस्तिष्कहरूमा, बदलिनेछन् आगोको परिभाषा, लेखिनेछ आगोको अमिलो इतिहास। कहाँ छैन आगो, सर्वत्र छ। जब भुइँबाट निस्केर आगोको जुलुस सत्ताको बार्दलीमा पुग्छ, जब भुइँबाट निस्केर आगोको जुलुस सत्ताको बार्दलीमा पुग्छ, जब झुपडीबाट निस्केर आगोको र्याली शासकको दलानमा पुग्छ, जब बस्तीहरूबाट निस्केको आगोको जुलुस सिंहासन उक्लिन्छ, जब अब तपाईँ आफै अनुमान लगाउनुहोस्, आगोले कुन परिभाषा लेख्लान्, आगोले कुन परिभाषा देलान्, आगोले कसको इतिहास लेख्लान्। कहाँ छैन आगो, सर्वत्र छ। कहाँ छैन आगो, सर्वत्र छ। चुलाहरूमा बलेको आगो जब बल्नेछ भोको आन्द्राहरूमा, शीतलहरमा जलेको आगो जब निस्कनेछन् सडकमा,